पुनर्निर्माणको कार्यकारी कार्यविधिसहित स्थानीय तहमा अधिकार प्रत्यायोजन, अनुदान रकम वितरणदेखि गुनासो समाधान सहितको अधिकार स्थानीय तहलाई। समृद्ध नयाँ नेपाल निर्माणमा मेलमिलापको नीति आवश्यक। राजनीतिक संक्रमणलाई अन्त्य गर्ने एकमात्र विकल्प मेलमिलाप र व्यावसायिक सुरक्षामा प्रहरीको सक्रियता आवश्यक।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। भूकम्प पछिको पुनर्निर्माणमा सुस्तता आएको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय तहमा अधिकार प्रत्यायोजन गरेको छ। भूकम्प पछिको पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धमा जिल्ला स्तरीय अभिमुखीकरण तथा समीक्षा गोष्ठीमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य चन्द्रबहादुर श्रेष्ठले स्थानीय तहको प्रमुखको संयोजकमा पुनर्निर्माण सहजीकरण समिति निर्माण गरी कार्यकारी अधिकारसहित स्थानीय तहमा अधिकार प्रत्यायोजन गरेको बताए। सम्बन्धित स्थानीय तहमा रहेका पुनर्निर्माण सहजीकरण समितिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्दै आएको अनुदान वितरण, गुनासो समाधान, लाभग्राहीको पहिचान लगायतको सबै अधिकार स्थानीय तहमा दिएको बताए। जिल्लामा रहेका प्रतिनिधि सभा सदस्यहरूको, सांसदहरूको संयोजकमा रहेको समिति, जिल्ला समन्वय समिति नुवाकोटको प्रमुखको संयोजकमा रहेको समिति र स्थानीय तहमा रहेका प्रमुखहरूको संयोजकमा रहेको समितिले जिल्लामा रहेको पुनर्निर्माण सम्बन्धी समस्याहरूको समाधान गर्ने बताइएको छ। स्थानीय तहमा सिधै बजेट आउने र त्यसको कार्यान्वयनको लागि सम्बन्धित तहमा रहेको सहजीकरण समितिले कार्यान्वयन गर्ने बताइएको छ। भूकम्प गएको लामो समय बितिसक्दा पनि सबै नागरिकहरूले राज्यको अनुदान सम्बन्धी व्यवस्थाको पहुँचसम्म पुग्न नसकेको भन्दै स्थानीय तहले अपनत्व लिएर काम गर्नका लागि नयाँ योजनासहित अगाडि बढेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। स्थानीय तहमा रहने सहजीकरण समितिले लाभग्राहीहरूको समस्याको प्राथमिकताको आधारमा कार्य सम्पादन गर्नुपर्ने बताइएको छ। स्थानीय तहको प्रमुख संयोजक, उपप्रमुख सह संयोजक, वडा अध्यक्षहरूमध्ये 3 जना वरिष्ठ इन्जिनियर, समाजसेवी मध्ये 1 जना र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहने गरी कार्यविभाजन सहितको समन्वय समिति निर्माण गरिएको छ। स्थानीय तहमा हुने सबै प्रकारको पुनर्निर्माणको समस्या समाधानको लागि सहजीकरण समितिले काम गर्ने बताइएको छ। अधिकार सम्पन्न स्थानीय तहमा पुनर्निर्माणको सबै अधिकार प्रत्यायोजन गरी कार्य सम्पादन गर्दा सहज र तीव्र हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। कार्यक्रममा प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङ, नारायण प्रसाद खतेौडा लगायतले स्थानीय तहमा अधिकार नहुँदा पुनर्निर्माणको समस्याहरू समाधान गर्न समस्या हुँदै आएको बताएका थिए। कार्यक्रममा सहभागी भएका स्थानीय तहका प्रमुखहरूले कार्यविधि सहितको अधिकार आवश्यक रहेको बताएका छन्। कागजी रूपमा मात्रै समिति निर्माण गर्ने तर अधिकार प्रत्यायोजन तथा काम गर्ने अधिकार नहुँदा झनै समस्या पर्ने भन्दै कार्यविधि तत्कालै आवश्यक रहेको उल्लेख गरेका छन्। नेपाली कांग्रेस नुवाकोट सभापति जगदीश्वर नरसिंह केसीले पार्टीका संस्थापक सभापति बीपी कोइरालाको सिद्धान्त मेलमिलापलाई सबैले अंगीकार गर्दै अगाडि बढ्नुपर्ने बताए। नेपाली कांग्रेसले मात्र नभई सबै नागरिक तथा राजनीतिक दलहरूले समृद्ध नयाँ नेपाल निर्माणको लागि मेलमिलापको सिद्धान्त आवश्यक रहेको बताएका छन्। नेपाली कांग्रेसले पार्टीका संस्थापक विश्वेश्वर प्रसाद कोइराला लगायतका नेता लामो निर्वासन अन्त्य गरी स्वदेश फर्किएको दिनको स्मरण गर्दै राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका रूपमा मनाएको छ। नेपाली कांग्रेस नुवाकोटले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर पार्टी कार्यालयमा कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा कांग्रेस नुवाकोट सभापति केसीले लामो र प्रजातन्त्रको संस्थागत गर्नको लागि ऐतिहासिक कार्य गर्ने सफल पुरुषको विचारमा पार्टी सधैँ अगाडि बढ्ने बताए।
मुलुकलाई एउटा नयाँ बाटोमा नयाँ निकासा दिनुपर्छ भन्ने लक्ष्य बीपी कोइरालाले राख्नुभयो। त्यसपछि निरन्तर रूपले हामीले 32 सालबाट पुस 16 गते उहाँ प्रवासबाट फर्केको दिन र हामीले राष्ट्रिय मेलमिलाप दिवसका रूपमा आज 43औं वर्ष भयो नेपाली कङ्ग्रेसले निरन्तर मनाउँदै आएको छ। हामी आज 77 जिल्लामा नेपाली कङ्ग्रेस केन्द्रीय समितिले प्रतिनिधि पठाएको छ। 77 जिल्लामा आज राष्ट्रिय मेलमिलाप नीति बारेमा छलफल हुँदैछ। वास्तवमा समय आजभन्दा 43 वर्ष अगाडि बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप नीति लिएर आउनुभयो, तर त्यो बेलाभन्दा पनि अहिले अझ सान्दर्भिक बन्दै गयो राष्ट्रिय मेलमिलापको नीति। किनभने मुलुक अत्यन्त सङ्कट छ, मुलुकलाई गम्भीर अवस्थामा अहिले देश गुज्रिएको छ। यो बेलामा देशका राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएर मुलुकलाई बचाउनु पर्ने परिस्थिति अहिले झन बढी टड्का रूपमा देखिया छ।
मुलुकको सार्वभौम सत्ता रक्षा गर्न जनताकै बीचमा रहनु पर्दछ भन्ने सोचका साथ नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर कोइराला, लौहपुरुष गणेशमान सिंह, नेत्री शैलजा आचार्य र नेता खुमबहादुर खड्का लगायत मेलमिलापको नीति लिएर विक्रम सम्वत 2033 पुस 16 गते स्वदेश फर्किएका थिए। गत मङ्सिर 28 देखि यही पुस 8 गतेसम्म भएको पार्टीको महासमिति बैठकमा समेत शीर्ष नेताले 43औं मेलमिलाप दिवस पार्टी संगठन सुदृढीकरणको नयाँ अभियानका साथ मनाउने घोषणा गरेको थियो। दक्षिण एसियामा देखिएको तत्कालीन राजनीतिक संक्रमणबाट नेपाललाई बचाउन आफूमाथिको मृत्युदण्डको मुद्दालाई व्यवस्था गर्दै त्यसबेला स्वदेश फर्किएका कांग्रेस नेता बीपीले मुलुकको सार्वभौम सत्ता रक्षाका लागि जनशक्ति, राजनैतिक दल र राजशक्ति राजा मिल्नुपर्ने धारणा राखेका थिए। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूलाई सोधेका छौं, मेलमिलापको कुरा औपचारिकतामा मात्रै सीमित रहेको जस्तो लाग्दैन, सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
वास्तवमा भन्यो आज चाहिँ यहाँसम्म आउँदा पनि एउटा चाहिँ औपचारिकता भन्ने कुरा यहाँले जुन राख्नुभयो, वास्तव यसलाई अझ नेपाली कङ्ग्रेसले साँच्चीकै आत्मसात गर्नुपर्ने, नेपाली कङ्ग्रेसले साँच्चीकै आवश्यकता एकतामा जानुपर्ने र नेपाली कङ्ग्रेसले जुन चाहिँ एउटा चाहिँ राष्ट्रिय जुन मेलमिलापलाई चाहिँ एउटा औपचारिक रूपमा जानुपर्ने अवस्था जुन थियो त्यो चाहिँ वास्तव भन्यो यहाँ अझ त्यो अझै क्रियाशील नभएको अवस्था चाहिँ हो तपाईँले भनेको कुरामा। तर मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसले अबको दिनमा जुन यो अहिले हामी चाहिँ लगभग लगभग 43 वर्षपछि पनि यो चाहिँ मेलमिलाप दिवसको चाहिँ जुन एउटा सान्दर्भिकता छ, नेपाली काङ्ग्रेसभित्र जुन अनेकताको जुन किसिमको द्वन्द्वात्मक जुन किसिमको चाहिँ गुट र उपगुटहरूले नेपाली कङ्ग्रेस अल्मलिरहेको छ, नेपालको लामो प्रजातान्त्रिक आन्दोलनमा यो सङ्घर्ष गरेको पार्टी नेपालको राणाहरू जस्तो पञ्चायत जस्ता चाहिँ निरङ्कुशता शाहहरूसँग सङ्घर्ष गरेर चाहिँ जुन नेपालको चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक जुन किसिमको बाटोमा ल्याउन आज यो लोकतान्त्रिक पद्धतिसम्म ल्याउनको लागि नेपाली कङ्ग्रेसको नेतृत्व सफल भयो।
यो आजको हाम्रो 43औं मेलमिलाप दिवस चाहिँ नेपाली कङ्ग्रेसले 77 जिल्लामा सञ्चालन गरेको छ। यसलाई चाहिँ पार्टीलाई कसरी सङ्गठित गर्ने र कसरी पार्टीभित्र मेलमिलाप गरेर हामीले आफ्नो पार्टीलाई नम्बर 1 बनाउने भन्ने विषयमा हामी सबै छलफल गरेर हाम्रो यो देशव्यापी रूपमा सञ्चालन गरेछौँ। यो हामी एउटा पार्टीभित्रमा हामी भित्र मात्रै सीमित नभएर हामीले सबै ठाउँमा हामीले सबै जिल्लाहरूमा चाहिँ आज चाहिँ देशव्यापी रूपमा कार्यक्रम सञ्चालन गरेका छौँ।
केही तिक्तताहरूका बीच मेलमिलाप कार्यक्रम भइराखेको छ। उपस्थित हुनुपर्ने साथीहरू कुन हदमा कति उपस्थित हुनुपर्ने मेसेज कम भएर हो कि के हो त्यो भन्न सकिँदैन। अब यो मेलमिलापले साँच्चै मेलमिलापमा यो 43औं मेलमिलापले अब हामीभित्र भएका तिक्तताको अन्त्य गरेर नयाँ चरणमा काङ्ग्रेस जान्छ। हालै महासमितिको मिटिङले पारित गरेका यी सिद्धान्तहरू लागू हुबहु त भन्न सकिँदैन। यसलाई पारित गर्दै हामी अघि बढ्छौँ र हाम्रो यो जो बिग्रेको लथालिङ्ग भएको सङ्गठनहरू अघि बढाएर अब पहिलो पार्टी बन्ने जुन महासमितिले उद्घोषक गरेको छ त्यसैमा सम्पूर्ण कार्यकर्ताहरू लाग्छन् भन्ने मलाई चाहिँ धेरै विश्वास छ, आशा छ।
विशेष कोइराला जसरी नेपाली काङ्ग्रेसको एउटा महामानव र नेपालकै महामानव भनेर चिनिनुहुने समाजवादको पर्याय जुन आज एउटा नेपाली काङ्ग्रेसले जुन अनुसरण गर्ने एउटा बीपीको विचारलाई अनुसरण गर्दै आज नेपाली काङ्ग्रेस यहाँसम्म आइपुगेको छ। जुन आज नेपाली काङ्ग्रेसले यो 43औं यो एकताको मेलमिलाप मनाउँदै गर्दा यसलाई औपचारिकतामा मात्र यहाँ भाषणमा मात्र सीमित नगरिकन अब साँच्चै नै एकता र मेलमिलाप गर्ने हो भने र दुई तिहाईको वाम सरकारको विरुद्धमा लाग्ने हो र नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन नेपाली काङ्ग्रेसले नै सक्छ भने जुन एकताको मेलमिलाप आत्मैदेखि लागेर जुन महेन्द्रसँग पनि 33 सालमा भारतको निर्वासन जीवन बिताउँदै गर्दा 33 सालमा एउटा एकताको मेलमिलापको नीति लिएर जुन बीपी नेपाल छिर्नु भएको थियो, त्यसै गरी आज नेपाली काङ्ग्रेसले पनि हामीले शुद्धिकरण गर्दै मेलमिलापको नीति लियौँ भने नै आज बीपीको सच्चा सपना साकार हुनेछ भन्ने मैले लिएको छु।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। जिल्ला प्रहरी कार्यालय नुवाकोटको प्रमुख भएर आएका प्रहरी उपरीक्षक कृष्णपल्ली मगरको नुवाकोट उद्योग वाणिज्य संघले स्वागत गरेको छ। बटारस्थित कबड हलमा कार्यक्रमको आयोजना गर्दै नुवाकोट उद्योग वाणिज्य संघले नुवाकोटमा सक्षम प्रहरी नेतृत्वको आवश्यक रहेको भन्दै स्वागत गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी उपरीक्षक कृष्णपल्ली मगरले नुवाकोटको शान्ति व्यवस्थामा कुनै पनि कमी कमजोरी नहुने बताए। प्रहरी प्रमुख भएर आएको दिनबाटै नुवाकोटको सबै स्थानको सूक्ष्म अध्ययन सुरु गरेको बताउँदै सबै स्थानमा प्रहरीको उपस्थितिलाई बाक्लो बनाउने प्रतिबद्धता जनाएका छन्। यस्तै नुवाकोटमा प्राकृतिक सम्पदाहरूको दोहन रोक्नका लागि जिल्ला सुरक्षा समितिसँगको समन्वयमा कुनै कसर बाँकी नराख्ने बताएका छन्। नुवाकोटमा रहेका सबै सरकारवाला निकायहरूसँगको सहकार्यमा शान्ति र समृद्ध नुवाकोट निर्माणमा आफू अग्रसर रहेको उल्लेख गरे।
प्रहरीको कुरा गर्दाखेरि हाम्रो प्राइमरी काम भनेको शान्ति सुरक्षा र अपराध नियन्त्रण नै हो। त्यसपछि अरू धेरै कामहरू छन्। प्रहरीले नहेर्ने, अब जस्तो कुनै पनि काम हेर्ने कुनै संस्था भएन भने त्यो कहाँ जाने त भन्दा नेपाल प्रहरी नै अगाडि सर्छ। त्यो हिसाबले हामीले विभिन्न क्षेत्रमा हात हाल्नुपर्ने अवस्था छ। र भर्खरै मात्रै कुरा उठेको छ विभिन्न व्यवसाय सङ्घ संस्था, जो सङ्घ संस्थाको चाहिँ समस्या, जस्तो निर्माण व्यवसाय सङ्घको समस्या, क्रसर उद्योग व्यवसाय सङ्घको समस्या थाहा छ मलाई। तर हामीले अलिकति के व्यवस्था गर्नु, के बुझ्नुपर्छ भने कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। हामी त कानुन कार्यान्वयन गर्ने एउटा इकाइ मात्रै हौँ। कानुन कार्यान्वयन गर्ने क्रममा हामी कानुन उल्लङ्घन गरेर कानुनभन्दा बाहिर गएर चाहिँ कुनै पनि काम गर्न सक्दैनौँ।
कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष ताराबहादुर कार्कीले प्रहरी र व्यवसायीहरू सँगसँगै रहेको बताए। प्रहरीको हरेक कार्यक्रमहरूमा नुवाकोट उद्योग वाणिज्य संघ हातेमालो गर्न तयार रहेको बताउँदै व्यावसायिक सुरक्षा र लगानीको प्रत्याभूतिको लागि शान्ति अमन चैन अनिवार्य रहेको उल्लेख गरे।
नुवाकोटको सम्भावना कृषि, पर्यटन, ऊर्जा, उद्योगको सम्भावना छ। त्यस कारणले गर्दाखेरि हामीलाई प्रहरी प्रशासनको हामीलाई आवश्यक पर्छ र उहाँहरूको सल्लाह सुझाव पनि हामी लिनेछौँ। र अहिले धेरै भर्खरै नुवाकोट जिल्लामा पाइला चाल्न लागेको उद्योगहरू अहिले कति साथीहरूले पनि भनिरहनु भएको छ, धेरै बन्द भएको अवस्था छ। र अहिले हामी चाहिँ यो कानुन विपरीत भन्न चाहन्नौँ। राज्यले फर्म दर्ता गरेको छ, राज्यलाई कर तिरेको छ र अहिले त्यस्ता त्यस्ता उद्योगहरू यो कसर व्यवसाय, कसर उद्योगहरू बन्द भएको छ।
कार्यक्रममा नुवाकोट निर्माण व्यवसायी संघका अध्यक्ष सुमन अधिकारीले नुवाकोटको व्यावसायिक क्षेत्रमा प्रहरीले सहयोग गर्नुपर्ने बताएका छन्। केही सीमित व्यक्तिहरूले व्यवसायीहरूलाई आँखाको तारो बनाउने कार्यहरू समय समयमा हुने गरेकाले त्यसप्रति प्रहरी सक्रिय रहनका लागि आग्रह गरे। ठूलो लगानी गरी राज्यको आर्थिक समृद्धिको लागि व्यावसायिक क्षेत्रमा हात हाल्ने गरे तापनि केही व्यक्तिहरूको स्वार्थका कारण काम गर्न समस्या भएको बताएका छन्। यस्तै राज्यको 50% बजेटको कार्यान्वयन गर्ने निर्माण व्यवसायीहरूको सुरक्षाको प्रत्याभूत स्थानीय प्रशासनबाट हुनुपर्नेमा जोड दिएका छन्।
निर्माण कार्यहरू धेरै छन्, धेरै बिल्डिङहरू, बीसौँ बिल्डिङहरू बन्दैछन्। राष्ट्रिय गौरवको आयोजनाहरू बनिरहेको छ नुवाकोटमा। रसुवादेखि चाइनाको नाका हुँदै नेपालबाट थ्रो भएर भारतसम्म जाने नाकाहरू भइरहेको छ। यसको लागि हामीलाई मेटेरियल अति नै सबै छ हामीसँग, तर हाम्रो मेटेरियल हामी वीरगन्जबाट, धादिङबाट गिटी लिएर आउँछौँ। यहाँ यत्रो हुँदा हुँदै पनि इँटाहरूको त भन्नै पर्दैन, इँटा त हामी सम्पूर्णै तराईबाट ल्याउने हो, किनकि करहरूदेखि लिएर गएर सामान नपाउने यस्तो अवस्था छ। यसलाई कसरी सुलभ गर्ने चाहिँ नि हाम्रो स्टाफको ठुलो भूमिका हुनेछ सुरक्षाको हिसाबमा।
कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य संघले क्यानाडामा भएको खुल्ला जीवन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा काँस्य पदक विजेता राजु नगरकोटीलाई सम्मान गरेको छ। नुवाकोटको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सफल भएको भन्दै उनलाई सम्मान गरेको हो।
चीनसँगको मुख्य व्यापारिक नाका किरुङ जोड्ने पासाङलामु राजमार्ग अन्तर्गत गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 5 खोपाङ स्थित सुक्खा पहिरो जाँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। रसुवाका प्रमुख जिल्लाधिकारी कृष्ण पौडेलका अनुसार राजमार्ग सञ्चालन गर्न डिभिजन सडक कार्यालय नुवाकोटसँग समन्वय भइरहेको बताइएको छ। राजमार्ग बन्द हुँदा नियमित यात्रुवाहक बस, एम्बुलेन्स, नेपाल चीनबीच सामान आयात निर्यात गर्ने ट्रक तथा कन्टेनरसहित सयौंको संख्यामा रोकिएको जिल्ला ट्राफिक प्रहरी इन्चार्ज नवराज खड्काले बताए। पहिरो गएको स्थान असहज भए पनि बटुवाका आवतजावत भने भइरहेको बताइएको छ। आगामी पौष 21 गते पौषे औँसीमा लाग्ने नुवाकोटको विदु नगरपालिका वडा नम्बर 10 बेत्रावती स्थित उत्तरकिया धाम परिसर सफाई गरिएको छ। सरसफाई कार्यक्रम अन्तर्गत वरिपरि तर्ने फड्को र अस्थायी शौचालयको समेत निर्माण गरिएको विदु नगरपालिकाका अध्यक्ष गणेश कुमार नेपालले जानकारी दिए। श्रीनाथगढ नुवाकोटबाट सहसेनानी विद्युत कुमार बस्नेतको नेतृत्वमा 45 जनाको नेपाली सेनाको टोलीको सहयोगमा सरसफाई गरिएको छ। सरसफाई कार्यक्रममा विदु नगरपालिका वडा नम्बर 10 का अध्यक्ष गणेश कुमार नेपाल र स्थानीय युवाहरूको उपस्थिति रहेको थियो। उत्तर गया धाममा प्रत्येक वर्ष कुशी औँसी र पौषे औँसीमा मेला लाग्ने गर्दछ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।